नवनियुक्त प्रधानन्यायाधीश चोलेन्द्र शमशेर जबराले पदभार ग्रहण गर्नुभएको छ। बुधबार बिहान राष्ट्रपति विद्या भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिनुभएका नवनियुक्त प्रधानन्यायाधीश जबराले दिउँसो सर्वोच्च अदालतमा पुगेर पदभार ग्रहण गर्नुभएको हो। त्यस अवसरमा उहाँले सञ्चारकर्मीमाझ न्यायमा आम नागरिकको सहज पहुँच पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। नवनियुक्त प्रधानन्यायाधीश जबराले न्यायालयप्रति आम नागरिकको आस्था र विश्वास अभिवृद्धि गर्न सञ्चारकर्मीहरूलाई पनि सहयोग गर्न आग्रह गर्नुभयो।
आम नागरिकको सहज पहुँच एवं न्यायपालिकाप्रति आम नागरिकको आस्था र विश्वास अभिवृद्धि गर्न संचार जगतसँगको आपसी सहयोग, समन्वय र सहकार्य उपयुक्त नीति, मापदण्ड तथा कार्यक्रमहरूको निर्माण गरी कार्यान्वयन गर्दै जानुपर्नेछ। म सदैव यहाँहरूको सहयोग र सहकार्यको अपेक्षा गर्दछु। न्यायिक सुधार सम्बन्धी मेरो कार्ययोजना न्यायपालिका र न्यायिक काम कारबाहीसँग सम्बन्धित विभिन्न 11वटा विषय वा क्षेत्रहरूमा समेटिएका छन्। ती विषय वा क्षेत्रहरूमा गर्नुपर्ने सुधार र त्यसका लागि गरिने कार्यहरूको बारेमा उल्लेख गरिएको छ। मेरो विस्तृत कार्ययोजना यहाँहरूले प्राप्त गरिसक्नु भएको छ भन्ने मलाई लागेको छ।
नवनियुक्त प्रधानन्यायाधीश जबराले न्यायालयलाई स्वतन्त्र, निष्पक्ष र सक्षम बनाउने सङ्कल्प पनि गर्नुभयो। उहाँले प्रमाणको आधारमा न्याय दिन आफूले सक्दो पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
पत्रकार बन्धुहरू, मैले संसदीय सुनवाई समितिमा पनि यो कार्ययोजना र मेरो अवधारणामा सबै मेरो मान्य न्यायज्यूहरूको सहृदयतासहित उहाँहरूको विचारहरूलाई अभिव्यक्त गर्ने दृष्टिकोणले यो अवधारणा र यो कार्यपत्र कार्ययोजना जुन छ त्यो हाम्रो सामूहिक कार्ययोजना हो भन्ने कुराको तपाईहरुलाई फेरि पनि अवगत गराउँदछु।
संसदीय सुनुवाई विशेष समितिबाट मङ्गलबार अनुमोदन हुनुभएका नवनियुक्त प्रधानन्यायाधीश जबराले बुधबार पदभार समेत ग्रहण गर्नुभएको हो। 4 वर्षे कार्यकालका लागि प्रधान न्यायाधीशमा नियुक्त हुनुभएका उहाँलाई पदभार ग्रहण गर्ने क्रममा सर्वोच्च अदालतका न्यायाधीश तथा कर्मचारीहरूले सर्वोच्च अदालत परिसरमा भव्य स्वागत गरेका थिए।
न्यायपालिकामा हुन सक्ने यो हेडलाइन छ, हुन सक्ने अनियमितता, भ्रष्टाचार र विचलनजन्य कार्यका लागि आन्तरिक तथा बाह्य वातावरणका सम्बन्धमा विस्तृत अध्ययन गरी त्यस प्रकारको अनियमितता, भ्रष्टाचार वा विचलनजन्य कार्य हुन सक्ने क्षेत्र, तरिका र कारणहरूको पहिचान गर्ने। विभिन्न तहका अदालतहरूमा बिचौलियाबाट हुन सक्ने विचलन र अनियमितता रोक्न त्यस्ता व्यक्तिहरूको पहिचान गर्ने प्रभावकारी उपायको खोजी गरी कानुनको दायरामा ल्याई कारवाही प्रक्रिया अगाडि बढाइनेछ। अनियमितता वा विचलनजन्य कार्यका लागि कार्यका बारेमा विभिन्न माध्यमहरूमा आएका समाचार वा सूचनाहरूको यथार्थता र वास्तविकता पहिचान गरी प्रधान न्यायाधीशलाई यथाशीघ्र प्रतिवेदन गर्न आवश्यक व्यवस्था मिलाउने। न्यायपालिकामा कार्यरत कुनै न्यायाधीश वा कर्मचारी कुनै किसिमको अनियमितता, भ्रष्टाचार वा विचलनजन्य कार्यमा संलग्न रहेको पाइएमा तत्काल कानुन बमोजिम कारवाही प्रक्रिया अगाडि बढाइनेछ। न्यायाधीशको आचार संहिताको पालना गरे नगरेको विषयमा संयन्त्र बनाई नियमित अनुगमन र प्रतिवेदन गर्ने व्यवस्था मिलाइनेछ। न्यायिक काम कारबाहीमा अनियमितता भए नभएको विषयमा निरन्तर निगरानी अनुगमन गर्न न्याय परिषद ऐनमा रहेको निगरानी संयन्त्रलाई प्रभावकारी बनाउने, आवश्यक प्रशिक्षणसहित सूक्ष्म अनुगमनकर्ताको समेत परिचालन गर्ने। न्यायपालिकामा कार्यरत कर्मचारीको कार्य प्रकृतिको अनुसार कर्मचारीले पालना गर्नुपर्ने अनुशासन र आचरण सम्बन्धी व्यवस्थाहरूको निर्माण गरी कार्यान्वयन व्यवस्थाको नियमित अनुगमन गर्ने।
र त्यसलाई नेपालको संविधान बमोजिम बन्ने न्याय सेवा सम्बन्धी छुट्टै ऐनमा समेत समावेश गर्ने। न्यायमा सबैको पहुँच सुनिश्चित गर्ने सम्बन्धमा महिलासँग सम्बन्धित तथा पारिवारिक प्रकृतिका विवादहरूको शीघ्र निरूपणको लागि छुट्टै पारिवारिक अदालतको स्थापना गर्ने सम्बन्धमा सम्भाव्यता अध्ययन गरी आवश्यक कानुन तथा संयन्त्र निर्माणको लागि पहल गर्ने। संवेदनशील मुद्दाहरूको कारवाही किनारा गर्न हाल अवलम्बन गरिँदै आएको निरन्तर सुनवाई प्रणालीलाई थप प्रभावकारी बनाउने। अदालतहरूमा पीडित तथा साक्षीहरूको संरक्षण तथा पीडित महिला लगायत संवेदनशील मुद्दाका पक्षहरूलाई मनोपरामर्श दिने व्यवस्थालाई क्रमशः लागू गर्ने। मुद्दाका पक्षका रूपमा रहेका बालक, वृद्ध, अपाङ्ग, असहायलाई दिइने सेवा सुविधालाई थप व्यवस्थित र प्रभावकारी बनाउने। विवाद वा न्यायको खोजी गर्नुपर्ने विषयका आधारमा अदालतमा न्याय निरूपणका लागि आउनुपर्ने अवस्थाको व्यक्तिहरूको जानकारी सहयोगको लागि अदालतका वेबसाइटहरूमा सेवा सम्बन्धी आधारभूत जानकारी र पटक पटक सम्बोधन पटक पटक सोधिने प्रश्नहरू बारेको जानकारी राख्ने व्यवस्था मिलाउने। अदालतमा आउने मुद्दाका पक्ष तथा सेवाग्राहीहरूको सहजता र अदालतप्रतिको अपनत्व बोध हुन सकोस् भन्ने उद्देश्यका साथ आवश्यक सहयोग र सहजीकरण गर्न अदालतमा स्वयंसेवी भोलिन्टियरको व्यवस्था र परिचालनका लागि आवश्यक कार्य गर्ने। सेवाग्राहीहरूको सुविधा तथा कर्मचारीलाई काम गर्ने सहजता र स्पष्टताका लागि मुद्दाको कारबाही प्रक्रियामा गर्नुपर्ने मुख्य मुख्य कामहरूको चेकलिस्ट बनाई पेश हुन आउने निवेदन आदिमा समेटिनुपर्ने आधारभूत विषय त्यसको रीत र प्रक्रियाका बारेमा ब्रोस्योरहरू निर्माण गरी प्रयोगमा ल्याउने। न्यायिक जनशक्तिलाई सेवाग्राही मैत्री व्यवहार गर्न नियमित रूपमा प्रशिक्षित गरी सो अनुरूप व्यवहार भए नभएको सम्बन्धमा निरन्तर अनुगमन गर्ने र सेवाग्राहीहरूसँगको व्यवहारलाई कार्य सम्पादनसँग आबद्ध गरी मूल्याङ्कनको आधार बनाउने। संवैधानिक इजलासको काम कारबाहीको लाई नियमित र व्यवस्थित बनाई इजलास स्थापनाको उद्देश्य र अवधारणा अनुरूप कार्य गर्न सहज एवं सक्षम बनाउने सम्बन्धमा आवश्यक कार्यहरू गर्ने। सर्वोच्च अदालतमा मुद्दाको प्रकृतिगत वर्गीकरणको आधारमा मुद्दाहरूको व्यवस्थापन र सुनवाई गर्ने गरी सुरु गरिएको समूह सुनवाई प्रणालीलाई थप व्यवस्थित र प्रभावकारी एवं उद्देश्यमूलक बनाउने। 5 वर्ष नागेका मुद्दाहरूलाई 1 वर्षभित्र फर्चोट गरिसक्ने गरी त्यस्ता मुद्दाहरूको लगातार सुनवाई गर्ने लगायतको आवश्यक व्यवस्थापन गर्ने। साथै 3 वर्ष नागेका मुद्दाहरूलाई 2 वर्षभित्रमा त्यस्ता मुद्दाहरूको लगत बाँकी नरहने गरी फर्चोट गर्ने र क्रमशः पुराना मुद्दाहरूको कारवाही किनारामा प्राथमिकता दिने। मुद्दाको विषयवस्तु र महत्त्व र पक्षको अवस्था समेतलाई मध्यनजर गरी आवश्यक संवेदनशीलताका साथ पेशी लगायतको व्यवस्थापनमा प्राथमिकता दिइनेछ। सूचना पद्धतिमा आधारित स्वचालित एवं वैज्ञानिक मुद्दा व्यवस्थापन पद्धतिको अवलम्बन गर्ने विस्तृत अध्ययन गरी कार्यान्वयन गरिनेछ। सर्वोच्च अदालतको फैसला लेखनमा रहेको समस्यालाई मध्यनजर गरी फैसला लेखनको कार्यलाई छिटो छरितो एवं प्रभावकारी बनाउन उपयुक्त उपायको अवलम्बन गरिनेछ। फैसला कार्यान्वयनलाई छिटो छरितो एवं प्रभावकारी बनाउने सम्बन्धमा यस वर्ष फैसला कार्यान्वयन वर्षको रूपमा हालै सुरु भएको फैसला कार्यान्वयनको अभियानलाई निरन्तरता दिँदै थप गतिशील र उद्देश्यमूलक बनाइनेछ। मुलुकी संहिताहरूको कार्यान्वयनमा एकरूपता र स्पष्टता र सहजताका लागि तयार भएका नियमावली, निर्देशिका र दिग्दर्शनहरूको प्रभावकारी कार्यान्वयन गरिने। संहिताहरूको कार्यान्वयनका सम्बन्धमा दक्षता अभिवृद्धि गर्न सबै तहका अदालतहरूमा कार्यरत न्यायाधीश तथा न्यायिक जनशक्तिहरूलाई लक्षित गरी आवश्यक कार्यक्रमको सञ्चालन गर्ने। संहिताहरूको कार्यान्वयनमा संलग्न सबै सरकारहरूको आपसी सहयोग, समन्वय र सहकार्य मार्फत यसको कार्यान्वयनमा एकरूपता र प्रभावकारिता ल्याइने।